हेलो नमस्ते नमस्कार सबैजनालाई, welcome छ भ्लगमा। बाबा छोरी चाहिँ यहाँ बजार हिँड्ने क्रममा हजुरहरूमा माझ भ्लग बनाएको छु। सबैजनालाई welcome छ, स्वागत छ है दिदीबहिनी दाजुभाइहरू। आज यो के भन्छ माइक्रोफोन पनि लिएको थियो अनि बजारमा बाहिर साउन्ड अलि कडा आउँछ, त्यही भएर दाजुभाइ दिदीबहिनीहरू सबैजनाले हेर्नु सक्नुहुनेछ। मेरा प्यारा दिदीबहिनी दाजुभाइहरू सबैजनाले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। छोरी समात्नु न यो सामान त, त्यसरी छुट्यो भने हराउँछ के। छोरी पनि छ है। मेरा प्यारा दिदीबहिनी दाजुभाइहरू देश विदेशबाट हेरिराख्नुहुने सबै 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 मेरो नेपाली दाजुभाइहरू सबैलाई ढोगे। सबैले धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। तपाईँहरूको माया आशीर्वाद सपोर्ट। आज चाहिँ यसो बजार घुम्ने क्रममा यसो खानेकुराहरू लानु पर्यो। हाम्रो ललबन्दीको फिल्म हल चाहिँ यही हो क्या दाजुभाइ दिदीबहिनीहरू। कस्तो अलमल अलमल हुन्छ यो बोल्नु पनि यहाँ बजारतिर है। सबैजनाले देख्न सक्नुहुन्छ यस्तो छ बजार हाम्रो चाहिँ। दाजुभाइ दिदीबहिनीहरू सबैजना ले हेर्नु सक्नुहुनेछ। यो युट्युबबाट होइन तपाईँहरूले धेरै माया सपोर्ट पाएको छु मैले, धेरै माया सपोर्ट पाएको छ है। हाम्रा देश विदेशबाट हेरिराख्नुहुने मेरो प्यारो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धेरै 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 धन्यवाद। यस्तै छ है सामान। छोरी बाबाको यो हात सामान ल कस्तो छ अलि यता यता हुनु ल, नछोड्नु ल छोरी। यतापट्टिको बाउला समातेर हिँडिरहेको छ छोरी। के गर्नु हाम्रो कमाइ 2 महिना। बजारभित्र यसो देखाउनु त, म मनिष भाइ चाहिँ बजार कस्तो रहेछ भनेर हेर्नु चाहनुहुने दाजुभाइ दिदीबहिनीहरू। हाम्रो चाहिँ बजार यस्तो छ दिदीबहिनी दाजुभाइ, यता छ यस्तो छ, म तपाईँहरूलाई देखाउने छु। छोरी यतापट्टि ल। आज हामीले बजार घुमेर जानुपर्छ है। ल तरकारी बजार है दाजुभाइ दिदीबहिनीहरू। पहिला पहिला त कस्तो गल्ली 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 थियो, अहिले त यस्तो अलि राम्रो छ, सुविधा छ। कस्तो गनाउँथ्यो पहिला पहिला त, अहिले यस्तो भइरहेछ। माया ला। माइक्रोफोन लिएको आज कति 1000 रुपियाँ लियो है दाजुभाइ दिदीबहिनीहरू। यस्तो छ दाजुभाइ दिदीबहिनीहरू, हेर्नु है, हेर्नु सबैजनाले हेर्नु होला बजार। हामीले खाजा खाइसक्यो छोरी, भोक लागेको छ? अघि भर्खर खाएको मोमो खाएको होइन? कस्तो हट हट बस्न आयो त बा। थकाइ लाग्यो, पाखुरा गल्यो। आइया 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 आइया। छोरी मेरो यो बाउला नछोड्नु ल। यता आउनु, यता मान्छे देख्यो भने उयो यता आउनु ल, यता आउनु। यतातिर माछा साछा ल्याएको छ कि छैन? गर्मीमा माछा खानु हुँदैन। यसो नानीहरूलाई अलि अस्ति पनि लुगा लगाएको थियो, अलि ठुलो भएछ सानो नानीले मेरो छोरालाई, अनि यसो सानोतिनो लुगा अलि सानो लुगा लैजाउँ कि भनेको। बजारबाट केही सामान लानुपर्ने थियो, अब क्यामेरा समात्ने मान्छे छैन। अनि यसो यो भ्लग सकेपछि चाहिँ म सामानहरू लगेर जानेछु दाजुभाइ दिदीबहिनीहरू। फेरि क्यामेरा हात क्यामेरा उयो समात्ने उयो नै छैन। सबैले माया गर्नु होला, सपोर्ट गर्नु होला। च्याउहरू छ यता सरर तरकारी बजार हाम्रो ललबन्दी। कति नम्बर हो यो? 4 नम्बर हो कि कति नम्बर हो भन्थ्यो है सबैजनाले। म देखाउँछु ल। ए छोरी यता आउनु ल, बाबाको बाउला चाहिँ कसिएर समात्नु है छोरी, थकाइ लागे पनि होला। फन फन घुमाउँछु मेरो दाजुभाइ दिदीबहिनीहरूलाई। दाजुभाइ दिदीबहिनीहरूले चाहिँ होइन, म चाहिँ घुम्छु, हजुरहरूले चाहिँ हेर्नु होला। ल है मिठो तिम्रो मुस्कानैमा ढुङ्ग्री अहिले किनेर खाने ल छोरी। यता आउनु, यता बाबाको त्यो हात मजाले समात्नु है, पहिला पहिला पनि म पनि एउटा मधेसी दिदीको हात समातेको थिएँ मैले, उयो त्यो हाम्रो हजुरआमाको भनेर। यो हजुरआमा चाहिँ कहाँ कहाँ पुगिसक्यो, म चाहिँ त्यो हजुर त्यो एउटा मधेसी दिदीको पो उयो साडी समातेर हिँडिरहेको रहेछ। ए पुरै आँप पाकिसक्यो। आया यो पाखुरा गल्यो नि बा, कहाँ बस्ने होला? कुखुरा सोध्नु पर्यो, कुखुरा पनि लानुपर्ने छ दाजुभाइ दिदीबहिनीहरू। कुखुरा लैजाउँ भनेको दाइ, कुखुरा सकिहाल्यो। आइया बस्नु। कुखुरा साँच्चै भने म त कुखुरा लिन आएको हो सबभन्दा। यो कालि मायालाई अब सुस्केरी सकिहाल्यो, अब कुखुरा ल्याउनु पर्यो। दाइ कति रुपियाँ केजी कुखुरा? 800 चाहिँ कस्तो खालको? सानो खालको। ए सबै नोकल हो? नोकल कुखुरा। हजुर हजुर। ए ल ल ल, कतिवटा? दुईवटा तिनवटा लानु पर्यो यार दाजुभाइ दिदीबहिनीहरू। ल यो समात्नु छोरी, यो झोला समात्नु त पुरै बासिरहेछ। ल दाइ, दाइ कति? 900 रुपियाँ किलो? यो नोकल हो त?
लोकल हो, प्योर लोकल हो। ठुलो कुखुरा अलिक महँगो किनिन्छ, यो सानो
यो सानो चाहिँ कति रुपियाँ? यो पनि 800 रुपियाँ किलो हो। नोकल हो यो? ल जोख्नु त, तिनवटा तिनवटा लानु पर्यो। यो एउटा जोख्नु, यो एउटा, उयो एउटा जोख्नु, तिनवटा लानु पर्यो।
यो त्यो र यो हेर्नु न, एकदम लोकल छ कुखुरा।
हजुर हजुर हजुर, तिनवटा तिनवटा लानु, तिनवटा जोख्नु त। कति? 800 रुपियाँ किलो होइन दाइ? ल ल हस् दादा, हुन्छ जोख्नु जोख्नु दादा। फेरि दाजुभाइ दिदीबहिनी भ्लग बनाउनुको लागि अन्त बजारको कुखुराले फेरि घरको कुखुराहरू छेलन्नै पार्छ।
होइन, पार्दैन, यो राम्रो।
पोहोर पोहोर लगाएको थियो, घरको कुखुराहरू सबै गयो के। अब गाउँमा छैन कुखुरा पनि है। ल जोख्नु ल। अनि सबै।
हजुर, धन्यवाद।
त्यही भएर हेरिरहने, अनि त्यही भएर यसो सोधेँ।
हजुर, टिकटकमा चाहिँ हो क्या। ल हस् दाइ, धन्यवाद। यसो देखाउनु पऱ्यो नि, पहिला लास्टै लाज लाग्थ्यो, अहिले त यो हुँदैन। ल त्यहीँ बस्नु ल छोरी। यहाँको मान्छे कति जानुभयो दिदी? हुन्छ है, हुन्छ दिदी, हस्। ल दाजुभाइ दिदीबहिनीहरू, भ्लगलाई यहीँ अन्त्य गर्नेछु। सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सबैले माया गर्नुहोला, सपोर्ट गर्नुहोला है। म मनिष लामा, देश विदेशबाट हेरिराख्नुहुने मेरो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धेरै धन्यवाद। फेरि कुनै दिनमा मैले भ्लगहरू लिएर आउनेछु। दिदीले हाल्दै हुनुहुन्छ। ल हाम्रो गाउँमा भए यतिलाई चाहिँ 4500 जति जान्छ दिदी, यति कम महँगो छ, 1000 रुपियाँ किलो। हजुर, 1000 रुपियाँ किलो छ।
4500 कि किलो?
होइन, 1000 रुपियाँ किलो, यति तिनवटालाई 4500 जति जान्छ।
ए।
हजुर, ल धन्यवाद दिदी। ल दाजुभाइ दिदीबहिनीहरू, भ्लगलाई चाहिँ यहाँ अन्त्य गर्छु।